समृद्धिलाई नै एउटा मुख्य एजेन्डा बनाएर अगाडि बढाएको कुरा मलाई लाग्छ निजी क्षेत्रको लागि एउटा ठुलो हाम्रो लागि चाहिँ एउटा जुन आशाले हामी अगाडि बढेको थियौँ त्यसको लागि अब समय आएको हामीले पाएका छौँ। र अघि भर्खर हाम्रा साथीले एउटा कुरा गर्नुभयो नेपाल चेम्बरको बारेमा, म अरूको कुरा गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घको इतिहासलाई हेर्ने हो भने 51 वर्षको इतिहास छ। र उद्योग वाणिज्य महासङ्घ भनेको जुन एउटा सरकारको जुन एउटा शासनका लागि, चाहे हामी पहिला पञ्चायतबाट प्रजातन्त्रमा आएको, प्रजातन्त्रबाट लोकतन्त्रमा र अहिले लोकतान्त्रिक गणतन्त्रमा आएर समाजलाई, देशलाई चाहिँ एउटा मुलुकमा चाहिँ प्रदेशीय ढङ्गबाट चाहिँ सङ्घीयतामा अगाडि बढाउनको लागि पनि उद्योग वाणिज्य महासङ्घको ठुलो भूमिका खेलेकोले उद्योग वाणिज्य महासङ्घको कम्पेरिजनमा अरू हुन सक्दैन भन्ने कुरा म दाबीका साथ म साथीहरूलाई भन्न चाहन्छु। र प्रजातन्त्र जब देशमा आइसक्यो, लोकतन्त्र आइसक्यो, थुप्रै सङ्घ संस्थाहरू आउँछ, तर जुन एउटा आमा संस्था हुन्छ, त्यो आमा बाउ अभिभावक संस्था हुन्छ, त्यो कहिले पनि परिवर्तन हुँदैन। र त्यसलाई नै हामी अझ दरिलो रूपमा अगाडि बढाइरहेको छौँ। र हाम्रो चाहिँ जुन संरचना छ त्यो नेपालभित्रको मात्रै संरचना होइन, हाम्रो देश विदेशमा पनि हाम्रो संरचना छ। हामीले हरेक चाइना, इन्डियादेखि वर्ल्डभरिका जुन चेम्बर्सहरू छ, उनीहरू जुन एउटा आर्थिक समृद्ध देश बन्ने भनेर अगाडि जुन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अबको हाम्रो एउटा एजेन्डा लिएर अगाडि बढ्नुभएको छ, सरकारले लिएको एजेन्डालाई सहकार पार्नको लागि, हामीले साकार पार्नको लागि उद्योग वाणिज्य सङ्घ सिङ्गो निजी क्षेत्र सरकारसँग हातेमालो गर्न तयार भएर अगाडि बढेको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र विकासका लागि, आर्थिक समृद्धिका लागि कुरा गरेर मात्रै समृद्ध आउँदैन, त्यसका लागि आधारहरू चाहिन्छ। र उद्योग वाणिज्य महासङ्घले पनि सरकारलाई आफ्नो एक किसिमको चाहिँ हामीले होमवर्क गरेर देशभरिका नगर जिल्ला उद्योग वाणिज्य सङ्घका बनाएर नेपाल सरकारलाई पनि दिइसकेको अवस्था छ। आर्थिक समृद्ध राष्ट्र बन्नको लागि के के आधार चाहिन्छ भनेर त्यसका लागि सर्वप्रथम हामीले तपाईँहरूले कुरा उठाउनु भएको विश्वमा हेर्ने हो भने त्यसकारण कर प्रणालीलाई चाहिँ अहिले जुन धेरै किसिमको चाहिँ कन्फ्युजन छ, अहिले स्थानीय सरकारले विभिन्न कर उठाउने, त्यसपछि प्रदेशीय सरकारको कर, त्यसपछि केन्द्र सरकारको कर भनेर हामी जुन जुन जिल्ला नगरमा जान्छौँ यी कुराहरू उठिरहेका छन् र हामीले त्यसको लागि अर्थमन्त्रीज्यूसँग बसेर चाहिँ कर प्रणालीलाई चाहिँ कसरी एकीकृत कर प्रणालीमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ, मुलुकलाई समृद्ध बनाउने हो भन्ने कुरामा हामीले आफ्ना धारणा राखिसकेको छौँ। र त्यो धारणालाई स्वीकार गरेर अर्थमन्त्रीज्यूले पनि त्यसलाई आगामी दिनमा चाहिँ अगाडि बढाउने भन्नुभएको छ। र मलाई लाग्छ अहिले जुन एक वर्षका स्थानीय सरकार र केन्द्र सरकारको कन्फ्युजन छ त्यो चाहिँ हुन्छ होला, किनभने कहिले पनि सुरुवातमा त्यो पनि बिस्तारै चाहिँ आउने दिनहरूमा चाहिँ एकीकृत कर प्रणालीको चाहिँ हामीले आशा गर्न सकिने अवस्था पनि हामीले देखेका छौँ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ कुनै पनि आफ्नो भित्री लगानीलाई विस्तार गर्न या चाहिँ बाहिरी लगानी ल्याउनको लागि पनि त्यहाँ भएका कस्ता नीतिगत कुराहरू छन्, तपाईँहरू सबैलाई थाहा छ। हामी नीतिगत कुरामा साना साना राम्रा नीतिहरू कार्यान्वयन नहुन नसकेको र एउटा व्यवसाय गर्ने उद्योगहरू लगाउने नीतिगत कुराहरूमा चाहिँ थुप्रै त्रुटिहरू, हामी 20 वर्ष अगाडिका 15 वर्षका कानुनहरू पनि अहिलेसम्म पनि हामीले त्यसलाई परिमार्जित भएर यो समय सापेक्ष ल्याउन नसकेको अवस्थामा बार बार उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य मन्त्रालयसँग या अर्थ मन्त्रालयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने, कसरी परिमार्जित गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको अवस्था छ। र खास गरी कालोबजारी ऐन जसले व्यापारीहरूलाई चाहिँ एकदम अप्ठ्यारोमा पारेको छ, त्यसलाई खारेज गर्नुपर्ने कुराहरू, उपभोक्ता ऐनका कुराहरू, औद्योगिक नीति यसमा परिमार्जित गरेर कसरी एउटा व्यवहारिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि हामी लागिरहेको छौँ। र जुन अहिले नेपाल सरकारले लगानी सम्मेलन गरेको छ, 29 र 30 तारिकमा अगाडि बढाइरहेको छ, त्यसमा निजी क्षेत्र अवश्य नै उद्योग वाणिज्य महासङ्घ पनि सँगै नेपाल सरकारसँग सहकार्य गरेर चाहिँ यो कार्य गर्नको लागि हामी अगाडि बढेका छौँ। तर यो कार्यक्रम, यो लगानी वर्षभन्दा अगाडि उहाँहरूलाई हामीले के भनेका थियौँ भने उद्योग वाणिज्य सङ्घबाट लगानी वर्ष गर्नु या लगानी सम्मेलन गर्नु एउटा एकदम राम्रो पक्ष हो। 2 वर्ष अगाडि पनि गरेको थियौँ भने अबको यो लगानी वर्षमा चाहिँ केही राम्रा कुराहरू हामीले चाहिँ जुन लगानी गर्न आउँछ उहाँहरूलाई दिन सक्नुपर्छ। त्यसकारण सबभन्दा प्रथम कुरा चाहिँ हामी जहिले पनि एउटा आन्दोलन परिवर्तनमा गएको र एउटा स्थायी सरकार आउन सकेका छैन, स्टेबल सरकार हुन सकेका थिएन भन्थ्यौँ। अब हामीसँग स्टेबल सरकार छ, तर नीतिगत कुरामा परिवर्तन हुनु पर्यो, किन उनीहरूले आउने लगानी गर्नलाई त नीतिका कुराहरू नै हेर्छ, नीतिगत कस्तो छ, सजिलो छ कि छैन। अब हामी आफ्नै, तपाईँहरू सबैलाई थाहा छ, हामी आफै आफ्नो व्यवसायलाई विस्तार गर्नको लागि, नयाँ उद्योग लाउनको लागि कति समस्या।
छ, जग्गाका समस्याका हुन सकेको छैन र अरू पनि नीतिगत विदेशी लगानीलाई भित्राउनको लागि कति समस्या, त्यो कुराको नीतिमा परिवर्तन हुनुपर्छ भनेर अस्ति भर्खर फिटा एक्ट, जसले चाहिँ फरेन इन्भेस्टमेन्ट एक्टलाई चाहिँ यो पास गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो पनि अहिले चाहिँ क्याबिनेटबाट पास भएर चाहिँ संसदमा गएर अगाडि बढिसकेको कुरा म साथीहरूलाई भन्छु। र अब चाहिँ मलाई लाग्छ हामी तयार भएका छौँ, किनभने लगानी गर्न आउनेहरूलाई कति अप्ठ्यारोहरू परिरहेको छन् यो जग्गा प्राप्तिका लागि, स्थानीय बासिन्दादेखि लिएर विभिन्न समस्याहरू त्यहाँ आएको छ। त्यस्ता कुराहरूलाई चाहिँ सहजीकरण गर्ने भन्ने कुरामा अस्ति भर्खर इन्भेस्टमेन्ट बोर्डको मिटिङ पनि भएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि पनि राखेर त्यसलाई चाहिँ छिटोभन्दा छिटो यो लगानी सम्मेलनभन्दा अगाडि चाहिँ त्यसलाई एक्सपोर्टलाई अगाडि बढाउन सकियो। त्यो कुरामा चाहिँ उद्योग वाणिज्य महासङ्घ दिनरात लागिरहेको कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु। र यो आउने यो हप्तामा हुन लागेको लगानी सम्मेलन छ, त्यसमा पनि यो क्षेत्रको कस्तो किसिमको विकासका प्याकेजहरू लग्नुपर्छ भनेर औद्योगिक क्षेत्रमा लगानी गर्नेका कुराहरू, पर्यटन क्षेत्रमा लगानी गर्नेका कुराहरूमा पनि हामीले खास गरी चाहिँ यो क्षेत्रको भएर पनि मैले यी कुराहरू चाहिँ राख्नुपर्छ भनेर चाहिँ लगानी वर्षको जुन चाहन्छु। र यसमा उद्योग वाणिज्य महासङ्घले पनि एकदमै सक्रिय रूपमा चाहिँ यो सम्मेलनमा नेपाल सरकारसँग मिलेर कार्य गरिरहेको छ। र खास गरी यो क्षेत्रको विकासको लागि 5 नम्बर क्षेत्रमा पनि म बर्दियादेखि यो दाङ र पहाडी क्षेत्र साँच्चीकै हामी धेरै लामो समयदेखि यो क्षेत्र चाहिँ एकदमै पछाडि परेको देखेको छौँ हामीले। 20 वर्ष जुन एउटा राजनीतिक अन्यलताको कारणमा पनि यही क्षेत्र अप्ठ्यारो थियो, सरकारले हेर्ने दृष्टिकोणदेखि लिएर सबै एउटा पछाडि परेको ठाउँ देखियौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, आखिर आर्थिक समृद्धिको कुरा गर्ने हो भने जबसम्म बर्दियादेखि नेपालगञ्ज दाङदेखि हुँदै हामी रोल्पा, रुकुम र सल्यानको विकास हुँदैन, यात्रा सुरु गर्ने हो भने यो क्षेत्रबाट नै सुरु गर्नुपर्छ र सम्भावना।